ल दर्शक त सर्लक्कै पठाउनुहोस् है बाहिर।
यो पालिका स्तरीय खेल हो मेयर रनिङ क्लब 2000 मुसिकोट नगरपालिका नगर खेलकुद विकास समितिको आयोजनामा आजबाट यो खेल सुरु हुँदैछ र भर्खर मात्र आजका कार्यक्रमका प्रमुख अतिथिले रेफ्री संयोजकज्यूलाई बल हस्तान्तरण गरिसक्नु भएको छ।
मेरो त अट्दै अटेन, अट्दै अट्दैन, मिलाउन नि पाइन्न, अट्दै अट्दैन, मिलाइनु सुनिहाल्ने अब।
अट्दै अटेन।
अघि उकालो राखेको बर्बाद भयो। अब भने खेल सुरु हुँदैछ।
है साथीहरू, अब ताप्नुपर्छ है। मुसिकोट भर्सेस रेसुङ्गा बीच आजको उदघाटन खेल हुँदैछ।
साथीहरू लाइक गर्दै अब
सेतो जर्सीमा रेसुङ्गा नगरपालिकाको टिम रहेको छ भने रातो जर्सीमा मुसिकोट नगरपालिकाको टिम रहेको छ।
गण्डकी छ कि नाइ भन्नुहुन्छ।
यति बेला हामी गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 4 को ग्वादिका चौरमा
गण्डकी छैन, यल पालिका स्तरीय खेल हो। विभिन्न पालिका
राम्रै हुन्छ।
रातो कालो अङ्कित रातो जर्सीमा रहेको मुसिकोट छ भने रातो अङ्कित सेतो जर्सीमा रहेको छ रेसुङ्गा नगरपालिका। र कोर्ट एमा मुसिकोट नगरपालिका आयोजक भएको नाताले कोर्ट बीका खेलाडीहरूको पहिलो कोर्ट बीको नामावली यस प्रकार रहेको छ। र jersey number 1 Sunil Pokharel, jersey number 3 team captain Humbahadur Kunwar, jersey number 4 Vikas Khatri, jersey number 6 Divas Pun, jersey number 8 Sagar Suryavanshi, jersey number 9 Dochandra Pun र लिब्रोमा हुनुहुन्छ जर्सी नम्बर 19 शेरबहादुर रजाले र टिम प्रशिक्षकमा हुनुहुन्छ सुभाष बलाल।
नाम त उतै बताउँदा
र यसै गरी आयोजक टिम मुसिकोट नगरपालिकाका खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। Jersey number 2 Ashish Sunar, jersey number 3 Sandeep Bik, jersey number 5 Dipendra Majhi, jersey number 6 team captain Rajan Bik, jersey number 9 Sagar Rasauli, jersey number 14 Laxman Bik, लिब्रोमा हुनुहुन्छ जर्सी नम्बर 12 दुर्गा बहादुर विष्ट र टिम प्रशिक्षकमा हुनुहुन्छ मदन पचभैया। Thank you.
गलकोटको कोच चाहिँ सुरेन्द्र केसनी आउने कुरा छ है।
र जिल्ला भलिबल सङ्घले आयोजना गरेको कार्यक्रममा आशिष सुनार रूपन्देहीको नागरिकता भएको हुनाले चाहिँ खेल्न पाउनु भएको थिएन भने अहिले उहाँले चाहिँ
पक्कै पनि यहाँ खेलाडीले खेलाडीको विवरण सुन्नुभयो होला, नामहरू
लाइकको पनि कमी भएको छ। सम्पूर्ण साथीहरू लाइक पनि गर्दै गर्नुहोला।
मुसिकोटमा जन्म भएको जुन नागरिकता अहिले बनाइसक्नु भएको छ र अहिले आशिष सुनारलाई पनि हामी मुसिकोटबाट देख्न पाउनेछौँ। जर्सी नम्बर 2 मा हुनुहुन्छ आशिष सुनार। र मुसिकोट र रेसुङ्गा बीचको घमासान यो उद्घाटन खेल अब सञ्चालन हुँदैछ। हामीलाई यहाँहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी गराउनुहोला र कृपया लाइभलाई सक्दोभन्दा सक्दो धेरैभन्दा धेरै यहाँहरूले सेयर गरेर साथ दिनुहोला है।
सुरेन्द्र केसी नै आउनुहुनेछ गलकोटबाट टिम कोचमा, त्यही सहमति भएको कुरा आएको छ। टाइसिट आयो दाइ भन्दै हुनुहुन्छ, आज बेलुका आउनेछ टाइसिट।
जतिले हेर्नुपर्ने थियो त्यतिले हेर्नु भएको छैन, लाइभ सेयर गर्नुहोला है।
गण्डकी पालिकाको लाइभ खेल
सम्पूर्ण पालिकाको समूहबाट इन्ट्री फी नआएको हुनाले टाइसिट नदेखाएको भन्ने जानकारी थियो।
सबैलाई जानकारी गराउनुहोला। मुसिकोटमा प्रथम मुसिकोट मेयर रनिङ कप आजदेखि सञ्चालन भइरहेको छ है।
सम्भवतः आज साँझ त्यो टाइसिट पनि हामी देख्न पाउनेछौँ र
र
मुसिकोटबाट
कम्युनिटीमा पोस्ट गर्नेछौँ।
कार्यक्रम 24 गतेसम्म सञ्चालन हुनेछ र हालसम्म 10 टिमको सहभागिता रहेको यहाँहरूलाई
तपाईँहरू भने अब तयार हुनुहोस् यति बेला भने।
हुन्छ, बल रिट्राइभल भाइहरू, सर्भिस जोनको भाइले बल समात्नु होला।
मैले जानकारी पनि
यो भाइ त घरिघरि अघि अघि आछ क्या, आज मामा कहाँ आएको आइदिने।
भाइ बल दिनु उता।
सर्भिस हुँदैछ रेसुङ्गाबाट। जर्सी नम्बर 4
कुन ठाउँमा हो यो गेम खेलेको भन्नुभएको छ।
अब
मुसिकोट नगरपालिका वार्ड नम्बर
हेमु रजाली
पहिलो सेटको पहिलो
4 को ग्वादिका चौर है।
सर्भिस गर्दैछन्। अब टाइसिट मजाले आउनेछ भन्ने सम्भव आइपुगेको छैन र
सर्भिस गर्दै रेसुङ्गा नगरपालिका र सर्भिसमा विकास खत्री।
टाइसिटमा अहिले बेलुका अपलोड गर्नेछु।
विकास खत्रीको होइन, यहाँनिर त्यहाँनिर झोकिनु भयो। उसबाट कहाँबाट छ नाम गलत भन्यो, क्रम सङ्ख्या हेरेर भन्यो।
पहिलो खेलको पहिलो सेटको खाता खोल्न सफल रेसुङ्गा नगरपालिका नम्बर 10 1-0। पुनः सर्भिस गर्दै विकास खत्री।
निकै राम्रो स्पाइक रहेको थियो।
राम्रो स्पाइक, जर्सी नम्बर 3 सन्दीप विक र नम्बर 1 इक्वल 1 बराबर।
यति बेला सर्भिसमा जर्सी नम्बर 2 आशिष सुनार
सर्भिसमा सेटर आशिष सुनार।
र फाइदा लिएको छ पुनः यति बेला मुसिकोट।
खेल सुरु भइसकेको छ। अङ्क मुसिकोटको 2 सर्भिस बल जाली क्रस गर्न सकेन। अङ्क रेसुङ्गालाई।
नम्बरै छेकियो कि नवीन दाइ, नम्बर देखाइदिनु ल, छड्काएर राखिदिनुहोस् कि थोरै पछाडि बसाइदिनु त देखिन्छ
बेस्ट अफ 2.5 नै खेल्न सक्छ तपाईँले। बेस्ट अफ 3 को खेल हामी हेर्दैछौँ।
है। लाइभ सेयर हान, मेरो लाइभ सेयर हान साथीहरू फटाफट है।
राम्रो स्पाइक, क्विक स्पाइक थियो।
मुसिकोटका निकै अग्ला कदका खेलाडी जर्सी नम्बर 3मा रहेका छन्।
यहाँहरू नझुक्किनु होला, धेरैजनाले चाहिँ मलाई फेसबुकबाटै नै लाइभ गर्नु न भन्नुभएको थियो। हामीले फेसबुकभन्दा पनि युट्युबबाट लाइभ गरिरहेछौँ है। खेलकुद नेपाल यहाँले सर्च गर्नुहोला युट्युबमा गएर, खेलकुद नेपालबाट लाइभ प्रसारण भइरहेको छ भने अन्य मिडियाका साथीहरूले पनि लाइभ प्रसारण गरिरहनु भएको छ। यहाँहरूले युट्युबमा मिक्स टिभी नेपाल जसका सञ्चालक राम खत्री हुनुहुन्छ, उहाँ बागलुङबाट पाल्नु भएको छ, उहाँको लाइभमा गएर पनि हेर्न सक्नुहुन्छ भने नमस्ते टिभी गलकोटबाट हुनुहुन्छ, उहाँको लाइभमा पनि गएर यहाँहरूले हेर्न सक्नुहुन्छ है।
निकै राम्रो र अङ्क मुसिकोटलाई अङ्क 4 रहेको छ। यहाँ स्कोर बोर्ड केही छेकिएको छ। म तपाईँहरूलाई निरन्तर जानकारी दिने नै छु।
अहिलेसम्मको स्कोर मुसिकोट नगरपालिका 4 छ भने रेसुङ्गा नगरपालिका 3।
टिपाइदिएछन् त्यहाँ कालीगण्डकीको कोसँग छ आज बेलुका थाहा हुनेछ। पहिलो सेटको खेल चलिरहेको छ।
अङ्क रेसुङ्गालाई
नम्बर कति भयो है,
नम्बर एकदम छेकिएको छ क्या,
स्कोर बोर्ड छेकिएको
भनौँ न एकदम निकै राम्रो स्पाइक रहेको थियो।
सम्झिनुपर्छ अब। त्यहाँबाट भन्नुहुन्छ क्या, अहिले त्यहाँ बिजी भएर।
सागर रसौली जर्सी नम्बर 9 र फाइदा लिँदै यति बेला मुसिकोट
पहिलो सेटको खेल चलिरहेको छ।
रसाइली कि रसौली?
रसाइली,
रसौली
सागर रसाइली, रसौली हो।
रसौली त्यो नम्बरै यार।
गलकोटको भोलि हुनेछ खेल। सन्दीप विके सर्भिसमा मुसिकोटको लागि अब
टाइसिट हलाउनु हो भन्दै हुनुहुन्छ। टाइसिट सार्वजनिक भएको छैन है, हामी
लाइभ कस्तो आइरहेछ साथीहरू जानकारी गराउनु होला।
राम्रो प्लेसबाट अङ्क जोडेका छ।
र यहाँहरूले हेर्दै गर्दा लाइभ क्लियर छैन भने 3 डटमा क्लिक गरेर यहाँहरूले क्वालिटी चुज गरेर हेर्न सक्नुहुन्छ है।
खेलाडी परिवर्तन गर्दै मुसिकोटका खेलाडीका jersey number 7 in, jersey number 14 out.
खेलाडी परिवर्तन गर्दैछ यति बेला मुसिकोट जर्सी नम्बर 14 Laxman Bike out, jersey number 7 Sudip Raimajhi मैदान प्रवेश गरेका छन्। निकै नै राम्रो प्रहार थियो सागर रसौलीबाट अङ्क मुसिकोटलाई।
राम्रो प्रहार जर्सी नम्बर 9 सागर रसौली
नम्बर 6-5।
6-5।
सर्भिसमा जर्सी नम्बर 5।
गलकोटबाट सबै हुनुहुन्छ,
पोजिसन फल रेसुङ्गा नगरपालिका खेलाडीबाट।
सबै हुनुहुन्छ है। को छ भन्दा नि को छैन भनेपछि मात्र छिटो हुन्छ।
पुनः नम्बर मुसिकोट नगरपालिकालाई नम्बर 7-5।
सबै खेलाडी हुनुहुन्छ, नभएको प्रकाश सुनार पाल्पा खेल्नु मात्र भएको छ, अरू सब हुनुहुन्छ है। नाम चाहिँ प्रकाशको पनि छ। हजुर हजुर, सुरेन्द्र गलकोटको टिमबाट प्रशिक्षकमा आउने कुरा छ।
सर्भिसमा जर्सी नम्बर 5 दिपेन्द्र माझी।
भूपेन्द्र माझी सर्भिस गर्दै निकै नै राम्रो प्रहार थियो जर्सी नम्बर 3बाट। मौकामा छ सरी मुसिकोट, उत्कृष्ट प्रहार थियो जर्सी नम्बर 7 दिपेन्द्र माझीबाट।
राम्रो स्पाइक गर्दै मुसिकोटका खेलाडीबाट पुनः नम्बर मुसिकोटलाई नम्बर
मुसिकोटलाई फेरि
ल है, कहाँ कहाँको टिम आएको छ भन्नुभएको छ कमेन्टमा है, म
8-5।
अब टाँटो बल्ने छ।
जानकारी गराउँछु है।
खेलको माहौल हामी अझै तातेको छैन, जति खेलको माहौल तात्छ त्यति टाँटो बलियो हुन्छ।
सर्भिस जालीमा, जसको फाइदा रेसुङ्गा नगरपालिकालाई नम्बर 6-8।
हामी केही सेटिङ गर्दैछौँ।
सर्भिसमा jersey number 3 team captain Humbahadur Kunwar.
जानकारी गराउनु पर्दा हालसम्म तमानखोला गाउँपालिका, निसीखोला गाउँपालिका, बडीघाट गाउँपालिका, गलकोट नगरपालिका,
यो पालिका स्तरीय खेल भएको कारणले बाहिरको खेलाडी
अत्यन्तै राम्रो प्रहार थियो
Powerful spike गर्दै
नगरपालिका, कालीगण्डकी गाउँपालिका,
सम्पूर्ण पालिकाभित्रकै
मुसिकोट नगरपालिका
मलामी गाउँपालिका,
सागर रसौलीबाट।
खेलाडीबाट नम्बर 9-6।
रेसुङ्गा नगरपालिका, चन्द्रकोट गाउँपालिका र मदारिका गाउँपालिका है। कमेन्ट गर्दै जानु होला, यहाँहरूको कमेन्टहरू पनि हामीले वाच गरिरहेका छौँ। लाइभ सेयर गर्नुहोला है।
सर्भिसमा जर्सी नम्बर 9
र सञ्चालकले नम्बर
दुई जिल्लाका
जुचन्द्र पुन।
बल उठ्न सकेन यति बेला।
भनिरहनु भएको छ, राष्ट्रिय
6वटा
पुनः
रेफ्री
पालिकाहरू र 4
नम्बर मुसिकोटलाई नम्बर
अङ्क भनिरहनु भएको छ, यहाँहरूले
पालिकाको
10-6।
सुन्नुहोला है।
लुम्बिनी र गण्डकी प्रदेशका विभिन्न पालिकाहरू सहभागी खेल।
अत्यन्तै राम्रो सर्भिस थियो, उत्कृष्ट स्पाइकसँगै अङ्क
बल टच आउट गर्दै
आउट स्पाइक
जोडेको छ।
जसको फाइदा रेसुङ्गा नगरपालिकालाई नम्बर 7-10।
उहाँहरूले पोजिसन यता र उता साट्नु भयो भने
सर्भिसमा जर्सी नम्बर 1 सुनिल पोखरेल।
होइन, ठाउँ साट्नु भयो भने देखिन्छ क्या हामीलाई।
नम्बर देखाउनुपर्छ।
टच भएको छ सम्भवतः,
नेट टचको
यति
नेट टच
सङ्केत
बेला स्पाइकमा
रेसुङ्गाबाट र
रेफ्रीद्वारा नम्बर
सुनार
रेसुङ्गालाई बाहिरको राख्न पाउने होइन, आफ्नै पालिकाको भित्रको मात्र
मुसिकोट नगरपालिकालाई नम्बर 11-7।
11-7 है।
हो।
रेसुङ्गाको 7 छ भने मुसिकोटको 11 यो पहिलो सेटमा।
सर्भिसमा
जर्सी नम्बर 7 दिपेन्द्र माझी सर्भिसमा, दिपेन्द्र माझीको सर्भिसबाट अङ्क मुसिकोटलाई।
जर्सी नम्बर 7
अङ्क बढाउँदैछ मुसिकोट। अङ्क 12,
पुनः नम्बर मुसिकोटलाई नम्बर 12-7।
12-7।
12-7 है नम्बर।
र यहाँ रोटेसन फल भएको छ।
रोटेसन फल हुन पुग्यो यहाँनिर। रेसुङ्गाबाट र अङ्क फेरि मुसिकोटलाई। दीपक मल्ल पनि हुनुहुन्छ, सुरेन्द्र केसी पनि कोचमा आउनुहुनेछ। गलकोटका शुभ चिन्तकहरूको लागि एउटा खुसीको खबर हुन सक्छ।
नकआउट होइन, एकदम नकआउट हो।
हेम मगर मैले हेर्दैछु भन्नुहुन्छ हजुर, धेरै धेरै स्वागत छ सम्पूर्ण साथीहरूलाई। हामी अघि जुम मिलाउँदै थियौँ, त्यसैले यो क्लियर नभएको।
राम्रो प्रहार।
पुनः नम्बर मुसिकोट नगरपालिकालाई नम्बर 14-7।
तपाईँ आफ्नो सेटिङमा गएर डटमा गएर 1080 बनाएर हेर्नु, तपाईँको नेट पनि नराम्रो हुनसक्छ।
पाल्पाको लाइभ मेरो टिभीबाट आउँछ होला सायद। मैले पोस्ट देखेको थिएँ केही समय अगाडि।
स्पाइक बाहिर। नम्बर रेसुङ्गा नगरपालिकालाई नम्बर 8-14।
हजुर, गलकोटका गलकोटकै खेलाडी गलकोटबाटै खेल्नुपर्छ, पालिकाको टिमले बाहिरबाट खेल्न पाइने छैन।
सर्भिसमा जर्सी नम्बर 4 हेम रजाली।
राम्रो
पावरफुल स्पाइक मुसिकोट नगरपालिका खेलाडीबाट नम्बर 15-8।
हजुर, सुरेन्द्र र दीपक एउटै टिमबाट, सुरेन्द्र खेलाडी हो भने दीपक मल्ल खेलमा खेल्ने खेलाडी भने सुरेन्द्र केसी कोच हुनुहुनेछ।
सर्भिसमा जर्सी नम्बर 2 आशिष सुनार।
छ भने रेसुङ्गा नगरपालिका 8, 15-8।
आशिष सुनार सर्भिसमा मुसिकोटको लागि। अङ्क 15-8 पहिलो सेटको खेल बेस्ट अफ थ्रीमा खेलाइनेछन्। पहिलो चरण समूह चरणका खेलहरू
पुनः नम्बर
कट्न सकेन फेरि पनि अङ्क मुसिकोटलाई।
मुसिकोट नगरपालिकालाई नम्बर 16-8।
अङ्क बढाउँदैछ मुसिकोटले। नम्बर 16-8। 8 अङ्कले अग्रतामा खेलाडी परिवर्तन।
खेलाडी सब्स्टिट्युसन, जर्सी नम्बर 2 out 1 in, jersey number 6 out 4 in.
आशिष सुनार बाहिर सन्देश Bhartal मैदान प्रवेश। यसपछि भने आज खेल छैन, भोलि बिहान 10 बजेदेखि खेलहरू हुनेछन्। स्पाइक बल जालीमा र अङ्क फेरि पनि मुसिकोटलाई।
पुनः नम्बर मुसिकोट नगरपालिकालाई नम्बर 17-8।
निकै फराकिलो अन्तर बढाएको छ पहिलो सेटमा।
यति बेला भने स्पाइक बल आउट हुन पुग्यो।
स्पाइक बाहिर, फाइदा मुसिकोट नगरपालिकालाई नम्बर
बाहिरिन पुगेको छ।
6 प्रयास खत्रीको प्रहार थियो, बल बाहिर र अङ्क फेरि मुसिकोटलाई।
18-8।
10 अङ्कको अन्तर पहिलो सेटमा।
अङ्क 18-8 छ।
मुसिकोटलाई निकै फराकिलो अग्रता।
यो उद्घाटन खेल भने त्यति प्रतिस्पर्धात्मक हुन सकेन। आशा गरौँ भोलिबाट रोचक खेलहरू हुनेछन्।
ग्वादिका चौर खेल मैदानमा छौँ हामी। मुसिकोट नगरपालिका 4।
जर्सी नम्बर 3 को आउटसाइड स्पाइक बल आउट हुन पुग्यो र अङ्क फेरि मुसिकोटलाई।
स्पाइक बाहिर। पुनः नम्बर मुसिकोट नगरपालिकालाई नम्बर 19-8। बल फोरेन, जसको फाइदा मुसिकोट नगरपालिकालाई नम्बर 20-8।
खेलाडी परिवर्तन गर्दै
खेलाडी सब्स्टिट्युसन सङ्केत, jersey number 5 out, jersey number 8 in.
खेलाडी परिवर्तन गर्दै फेरि पनि मुसिकोट। Dipendra माझी बाहिरिएका छन्।
प्रथम मुसिकोट नगर मेरिट ट्रेनिङ क्लब।
निकै राम्रो स्पाइक बचाउन सकेन।
Powerful spike touch out गर्दै नम्बर मुसिकोट नगरपालिकालाई नम्बर 21-8।
Resunga र अङ्क जोडेको छ मुसिकोट। सम्भवतः बल फल भइसकेको छ।
बल होल्डको सङ्केत,
रेसुङ्गाबाट र अङ्क मुसिकोटलाई।
सब्सक्राइब गरी जोडिनु होला है, च्यानललाई सब्सक्राइब है सबैजना।
जसको फाइदा मुसिकोट नगरपालिकालाई नम्बर 22-8।
अङ्क 22-8।
ओके हेमराज माझी धन्यवाद है। भोलि कति बजेबाट सुरु हुन्छ?
जर्सी नम्बर 1 सन्देश भर्ताल सर्भिसमा 10 बजेदेखि हुनेछ।
भोलि 8 बजे अथवा त्यही नै हो अब नेपाली समय होइन, 8 बजे भनेपछि अब कति बज्छ होइन, यहाँहरूलाई थाहा छँदैछ होइन, हेर्नु होला।
उत्कृष्ट प्रहार नेट टच फेरि पनि रेसुङ्गाबाट र अङ्क मुसिकोटलाई।
नेट टच रेसुङ्गा खेलाडीबाट फाइदा मुसिकोट नगरपालिकालाई नम्बर 23-8।
खेल सुरु हुन साथ हामी लाइभ आउनेछौँ है।
अङ्क भने 23-8 निकै नै फराकिलो अन्तर। मौकामा छ फेरि अब मुसिकोट।
गरेको छ मुसिकोट।
र यति बेला लाइन क्रस
यति बेला पनि अङ्क जोडेको छ।
लामो समयपछि मुसिकोट नगरपालिकालाई नम्बर 9-23।
अङ्क 9-23।
सर्भिसमा जर्सी नम्बर 8 सागर सूर्यवंशी।
रेसुङ्गा नगरपालिका छ भने मुसिकोट नगरपालिका 23 पहिलो सेटमा।
उत्कृष्ट प्रहार थियो
राम्रो प्रहार
र यो मुसिकोट
मुसिकोटबाट र अङ्क मुसिकोटलाई
जर्सी नम्बर 8बाट लेफ्ट ह्यान्ड स्पाइक।
नगरपालिकाको होम ग्राउन्ड पनि है साथीहरू, होम ग्राउन्डमा निकै राम्रो प्रदर्शन गरिरहेको छ
पहिलो सेटको सेट पोइन्टमा छ।
अन्तिम नम्बर मुसिकोट नगरपालिकालाई नम्बर 24-9।
मुसिकोटले।
गलकोटको कोचमा सुरेन्द्र केसी आउनुहुनेछ। अत्यन्तै राम्रो प्रहार थियो तर डबल टच भएर पहिलो सेट भने
र यसै गरी पहिलो सेट
पहिलो सेट
9को विरुद्ध
नगरपालिकाले
हात पार्न सफल मुसिकोट नगरपालिका।
25 अङ्कले मुसिकोटले आफ्नो पक्षमा हात पारिसकेको छ।
25-9।
पार्न सफल भएको छ भने दोस्रो सेटको लागि खेल हुँदैछ। तपाईँहरू forward Khabar.com official Facebook page, forward खबरबाट अफिसियल भिडियो हेर्दै हुनुहुन्छ।
रवि केसीहरू सबै गलकोटमा, गलकोटको खेलाडीहरू गलकोटमै हुनुहुन्छ।
मुसिकोट नगरपालिका आयोजक टिम रहेको छ भने अर्कोतर्फ रेसुङ्गा नगरपालिकाको आफ्नो मैदानमा
ग्राउन्ड चाहिँ बवाल हो भन्नुहुन्छ। यो यहाँको जिल्लाकै एकदमै ठुलो
ग्राउन्ड त अत्यन्तै ठुलो।
पहिलो सेट मुसिकोट नगरपालिकाले आफ्नो हात पार्न सफल भएको छ भने दोस्रो सेटको लागि अब खेल सुरु हुँदैछ।
मैदान मध्येमा पर्ने रहेछ, गुल्मी जिल्लाकै ग्वादीका चौर मैदान।
यता आएर चाहिँ अरूलाई दिएन क्या, हाले र अरूले हाले गर्ने होइन भनेको थिएन, उता आउँथ्यो भन्ने कुरोमा चाहिँ के भनिदिनु त। निकै नै ठुलो खेल मैदान, गुल्मी जिल्लाकै ठुलो खेल मैदान तपाईँहरू देख्न सक्नुहुन्छ।
दुवैतर्फ निकै अग्ला डाँडा काँडा रहेका छन्
फुटबलको खेल मैदान हो यो चाहिँ। आज भलिबलको लागि मात्र तयार भएको हो, क्रिकेट पनि खेल्न मिलिने त्यो खालको यहाँनिर खेल मैदान रहेको छ।
र हामी छौँ त्यो बडीघाट खोलाको किनारमा। त्यो मैदानको पछाडिपट्टि
यसलाई राम्रो सदुपयोग गरेर खेलाडीहरू उत्पादन गर्नमा अब नगर र जिल्लाले प्रयास गर्नुपर्ने त के छ।
बडीघाट खोला रहेको छ।
अब भने हामी खेल मैदानतर्फ जोडिनेछौँ।
यो पारीदेखि नै भुवाचिदी बजार हो मुसिकोट नगरपालिकाको र पारी देखिने डाँडा चाहिँ बागलुङ पर्छ।
विष्णु छेत्री कहाँबाट हुँदै हुनुहुन्छ? विष्णु छेत्रीको टिम भने छैन।
बागलुङको बडीघाट गाउँपालिका पर्छ पारी देखिने डाँडा।
सुरु हुने तयारीमा छ दोस्रो सेटको लागि।
बेस्ट अफ थ्रीमा हुनेछ खेल भने।
आज संयुक्त खेल भएको कारणले गर्दा यति बेला आयोजक टिम मुसिकोट नगरपालिका र रेसुङ्गा नगरपालिका यति बेला आफ्नो मैदानमा हुनुहुन्छ।
निकै ठुलो मैदान रहेको छ यहाँनिर। मुसिकोट नगरपालिका वडा नम्बर 4 ग्वादीका चौर खेल मैदानमा छौँ हामी।
पहिलो सेट मुसिकोट नगरपालिकाले आफ्नो पक्षमा पार्न सफल भएको छ भने अब दोस्रो सेटको लागि खेल सुरु हुँदैछ।
यहाँबाट हामी तपाईँलाई प्रथम मुसिकोट मेयर रनिङ कप 2080 अन्तर्गत आजबाट सुरु भएको पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता देखाउँदैछौँ।
धेरैजना साथीहरूले सोध्नुभएको थियो कुन कुन नगरपालिका र गाउँपालिकाहरू यति बेला सहभागिता जनाउनु भएको छ भनेर। सरस्वती म नाम वाचन गर्न गइरहेको छु।
यो क्रम रहनेछ 25 गतेसम्म।
मुसिकोट नगरपालिका, रेसुङ्गा नगरपालिका, निसी खोला, तमानु खोला, गलकोट, मालिका, चन्द्रकोट,
आज कार्तिक 22 गते पहिलो दिनमा रहेका छौँ हामी र निरन्तर 4 दिन।
बडीघाट, रेसुङ्गा, कालीगण्डकी र मदानी गाउँपालिका।
3 दिन
चोरेर हाल्ने आफ्नै फेसबुकबाट।
ताराजी दाहाल मदानी गाउँपालिकाको अध्यक्ष ताराजी पनि यति बेला लाइभमा जोडिनु भएको छ। उहाँलाई धेरै धेरै स्वागत छ। यति बेला हामी मुसिकोट नगरपालिका वार्ड नम्बर 4मा रहेको छु।
आर्मी टिम छैन भन्दै हुनुहुन्छ। यो पालिका स्तरीय खेल भएको कारणले विभागीय
बादिका चौरबाट
अब भने दोस्रो सेटको खेल सुरु हुनेछ साथीहरू।
टिमहरू प्रभाव।
हेरौँ 1 लाख रेसुङ्गाले आफ्नो खातामा 7 अङ्क पुर्याएको छ भने मुसिकोटले 17, 7, 17।
बल बचाउन सफल रेसुङ्गा र अङ्क मुसिकोटलाई।
यतिखेर स्कोर मुसिकोटलाई मुसिकोट 18, रेसुङ्गा 7, 18-7।
अङ्क 18-7 दिपेन्द्र माझी सर्भिसमा।
सर्भिसमा जर्सी नम्बर 5 दिपेन्द्र रायमाझी।
थापा सर उहाँलाई स्वागत छ। लाइभ सेयर गरिदिनु हुँदैछ, त्यसको लागि धेरै धेरै धन्यवाद।
फेरि पनि अङ्क जोड्दैछ मुसिकोट।
पुनः आफ्नो खातामा एक अङ्क जोड्दै मुसिकोट नगरपालिका।
हाम्रो बुवाजीका चौरको खेल मैदान हो यो, बुवाचिदीको पारिपट्टि।
स्कोर मुसिकोट
हामी मुसिकोट नगरपालिका वार्ड नम्बर 4 को ग्वादी चौरमा छौँ। ग्वादीका चौरमा यति बेला मुसिकोट
राम्रो ब्लक लाइन क्रस रेसुङ्गाबाट मुसिकोटलाई फेरि पनि
यतिखेर नेट टच रेसुङ्गा नगरपालिका जर्सी नम्बर 3 लगाउने खेलाडीबाट।
र
यतिखेर मुसिकोट नगरपालिका अङ्क 20,
गलकोटबाट सबै हुनुहुन्छ।
नगरपालिकाले आफ्नो खातामा पार्न
रेसुङ्गा 7, 20-7।
यो दोस्रो सेटको लागि खेल भइरहेको छ। यति बेला मुसिकोट नगरपालिकाले आफ्नो खातामा 20 अङ्क भन्दै भने रेसुङ्गा नगरपालिकाले 7 प्लस भर्खरै एक अङ्क जोड्दै 8 पुर्याएको छ, 20-8।
उत्कृष्ट प्रहार, लामो समयपछि अङ्क जोडेको छ यति बेला रेसुङ्गा। त्यसको यहाँले त अलि उज्यालो आयो, माथि भएर होला, माथिको काट्नु कि अझ त्यो घाम।
यति बेला रेसुङ्गा नगरपालिका र मुसिकोट नगरपालिका
यतिखेर स्कोर रेसुङ्गा नगरपालिका 9, मुसिकोट नगरपालिका 20, 9-20। सर्भिसमा jersey number 3 Humbahadur Kunwar, team captain. यतिखेर बल आउट मुसिकोटको खेलाडी साथीबाट।
शक्तिशाली प्रहार बाहिरिन पुग्यो अङ्क रेसुङ्गालाई फेरि।
स्कोर रेसुङ्गालाई रेसुङ्गा 10, मुसिकोट 20, 10-20।
गलकोटको खेल भोलि हेर्न
फरवार्ड छ होइन,
यति बेला
पाउनुहुन्छ।
यहाँनिर
पनि रोटेसन फाउल
आजका लागि
रोटेसन फल्ट मुसिकोटको खेलाडीबाट।
मुसिकोटबाट,
स्कोर रेसुङ्गा नगरपालिकालाई रेसुङ्गा नगरपालिका 11, मुसिकोट नगरपालिका 20। अझै पनि मुसिकोट नगरपालिका 9 नम्बरले अग्रतामा देख्न सक्छौँ, जसलाई पछ्याइरहेको छ
लाइभ एकदम फरवार्ड खबरलाई एकदम सपोर्ट गर्नु, हेर राम्रो।
राम्रो ब्लक जर्सी नम्बर 17 विकास खत्रीबाट फेरि पनि अङ्क रेसुङ्गालाई।
रेसुङ्गा नगरपालिका। पुनः आफ्नो खातामा अङ्क जोड्दै रेसुङ्गा नगरपालिका 12, मुसिकोट नगरपालिका 20। सर्भिसमा jersey number 3 team captain Humbahadur Kunwar.
12-20 है, 12-20।
मुसिकोट नगरपालिकाको 20, 12-20। तपाईँहरू forwardkhabar.com फेसबुक पेज फरवार्ड खबरबाट यति बेला लाइभ हेरिरहनु भएको छ।
राम्रो बचाउ लिबेरोबाट रेसुङ्गाको लागि।
तपाईँहरू यो लाइभ कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला।
संसारै भन्यो
यति बेला पनि बल राखेको अङ्क मुसिकोटलाई।
यतिखेर मुसिकोट नगरपालिकालाई अङ्क मुसिकोट 21, रेसुङ्गा नगरपालिका 12, 21-12। सर्भिसमा जर्सी नम्बर 3 सन्दीप विक।
जिप पनि आयो जिप।
सन्दीप विके सर्भिसमा,
ए हाइस रहेछ यार।
खेल आज त्यति रोचक नभए तापनि अन्य खेलहरू भने अति नै रोचक हुनेछन्।
हाइस र ट्राभलर पनि चिन्दैन यार, यार ट्राभलर र हाइस भन्छ यार।
विकास खत्री सर्भिसमा त तयार छन् अब।
आजको पहिलो खेल भएको कारणले गर्दा त्यति रोचक हुन सकेको छैन, तर पनि मुसिकोट नगरपालिकाले आफ्नो पहिलो सेट जितिसकेको छ।
तर एङ्करिङ चाहिँ एकदमै दामी भयो है।
यति बेला दोस्रो सेटको लागि खेल सञ्चालन भइरहेको छ।
जिप बनाउनु लागि
हेरौँ यो सेट कसले आफ्नो पक्षमा पार्न सफल हुनेछ त।
ल उत्कृष्ट प्रहार थियो जर्सी नम्बर 9बाट
भन्दै थिए यति बेला रेसुङ्गा
यतिखेर स्कोर रेसुङ्गा नगरपालिका 14, मुसिकोट नगरपालिका 21।
पनि रेसुङ्गालाई। नम्बर 14-21 खेलाडी परिवर्तन गर्दै अब मुसिकोट
हजुर हजुर बेल थापा हजुर पर्सि हुन्छ है, 24 गते फाइनल हुन्छ।
21, रेसुङ्गा नगरपालिका 14, 14-21।
युट्युबमा लाइभ हेर्नुहोस् है साथीहरू, ल सर लाइभ हेर्नुहोस्
24 होइन 25मा गइसक्यो अब।
हो। 24मा सकिएन भने 25सम्म पनि हुन पायो ल।
रेसुङ्गा हारे बाहिरिन्छ कि नै भन्दै हुनुहुन्छ, बाहिर छैन।
अब
यो चाहिँ लिग कम नकआउटमा हुँदैछन् खेल र एक समूहका सबै टिमले सबैसँग प्रतिस्पर्धा गर्नेछन्।
हेरौँ है।
बल आउट सँगै यति बेला रेसुङ्गा नगरपालिकाले पुनः आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ।
चिज हेर चिज, फेरि पनि अङ्क रेसुङ्गालाई।
सँगसँगै रेसुङ्गा नगरपालिकाको आफ्नो खातामा 14 पुर्याएको छ भने मुसिकोट नगरपालिकाको 21, 14-21 भन्दै थिए। यति बेला
सर्भिस बल पनि जालीमा
जित सकेर
मुसिकोटले पुनः आफ्नो खातामा एक अङ्क जोड्न सफल
अङ्क
भन
भएको छ।
मुसिकोटलाई।
नम्बर छ त्यहाँ, त्यही भएर
यतिखेर मुसिकोट 22, रेसुङ्गा 15, 22-15।
22-15 दोस्रो सेट पनि फरक अन्तर।
रेसुङ्गाले पछ्याइरहेको छ।
भोलि हुन्छ।
यति बेला मुसिकोटलाई
उत्कृष्ट स्पाइकमा अङ्क जोड्दै रेसुङ्गा नगरपालिका 16, मुसिकोट 22।
16।
अझै सबै बराबर
सर्भिसमा जर्सी नम्बर 9
रेसुङ्गा।
दोचन्द्र पुन।
राम्रो छ।
उत्कृष्ट ब्लक रेसुङ्गाबाट।
उत्कृष्ट ब्लकमा अङ्क जोड्दै रेसुङ्गा नगरपालिका।
रेशम अमाम खोला गाउँपालिका पनि छ, तपाईँहरूले देख्न पाउनुहुनेछ रेशम छत्याललाई आफ्नो पालिकाबाट।
रेसुङ्गा 17, मुसिकोट 22, 17-22।
युट्युबमा हो खेलकुद नेपाल होइन होइन, यहाँ गलकोटबाट आउनुभएको उहाँहरू सबै दुईजना बागलुङबाट उहाँहरू
यतिखेर नेट टच मुसिकोटका जर्सी नम्बर 4 खेलाडीबाट।
पनि नेट टच अङ्क फेरि पनि रेसुङ्गालाई।
यतिखेर रेसुङ्गा नगरपालिका 18,
होइन, खेलकुद नेपाल
युट्युबमा आज यतै हो।
होइन, घर गाउँ नजिक छ।
पृष्ठ प्रहार बचाउ गर्न सकेन रेसुङ्गा र अङ्क मुसिकोटले जोडेको छ।
कति भयो हुन्छ?
अङ्क त है लास्ट लास्टतिर आयो।
सबसे हाई कसकोमा आयो?
24-21।
अब कतिजना
स्कोर बोर्ड नै छ।
फेरि पनि अङ्क मुसिकोटलाई।
हामीलाई हेरौँ न,
यति बेला भने ब्लक आउट सहित रेसुङ्गाले अङ्क जोडेको छ।
यतिखेर रेसुङ्गा नगरपालिका 19, मुसिकोट 24।
अङ्क 19-24 सेट पोइन्टमा छ मुसिकोट।
सर्भिसमा जर्सी नम्बर 8
पोइन्टमा
सागर सूर्यवंशी।
राम्रो ब्लक गरेको छ रेसुङ्गाले। मौकामा भने रेसुङ्गा छ। अब पृष्ठ प्रहार फेरि पनि जर्सी नम्बर 3बाट।
यतिखेर रेसुङ्गा नगरपालिका 20, मुसिकोट 24, 20-24।
सेटै आउनुभएको छ, धेरै स्वागत छ तपाईँलाई पनि।
मात्र एक अङ्क मुसिकोटका लागि।
सर्भिसमा जर्सी नम्बर 8 सागर सूर्यवंशी।
मैले बुटोलबाट मगाएको
राम्रो प्रहार।
निकै राम्रो प्रहार दिपेन्द्र राईबाट।
यतिखेर 25का विरुद्ध
सँगै नगरपालिकाले
25 थप्दै दोस्रो सेट पनि आफ्नो पक्षमा पारिसकेको छ मुसिकोट।
20, 20का विरुद्ध 25मा यो दोस्रो सेट पनि आफ्नो पक्षमा पार्दै मुसिकोट नगरपालिका यो खेलमा विजयी भएको छ।
भोलि भने बिहान 8 बजेदेखि खेल हुने जानकारी आइसकेको छ, आधिकारिक जानकारी।
हुने खेलहरू भोलि बिहान 8 बजेबाट।
हामी भने अब टाइसिट कम्युनिटीमा राख्नेछौँ। तपाईँहरू
यो मुसिकोट
सामान ल्याइदिएर
आफ्नो टिमको लागि।
नगर खेलकुदको आयोजनामा आयोजित प्रथम मुसिकोट मेयर रनिङ कप 2080 को यो भलिबलतर्फको।
मान्छे अस्ति केटाहरू लिएर आएको पाइयो भन्छ यो पागलले। पैसा धेरै पाइयो अरे, के त धेरै पाउने?
बिहान 8 बजेबाट खेलहरू हुने जानकारी प्राप्त भएको छ र भोलिको पहिलो खेल निसी खोला गाउँ।
है साथीहरू। अब।